सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
How are you? I hope you all are fine. आज मैले एप्लाइड मेकानिक्सको सिरिजमा आज हामी रेजोल्युसन अफ फोर्सको बारेमा पढ्छौँ। यो के हो अनि वास्तवमा यो हामीलाई किन पढ्नुपर्छ यो एप्लाइड मेकानिक्समा, हैन? अब यो रेजोल्युसन अफ फोर्स भनेको खासमा जस्तै यो मार्कर छ, हैन, यो मार्करलाई मैले यसरी फोर्स लगाएँ भने, यो यसरी ठ्याक्कै यदि मैले भर्टिकली फोर्स लगाएँ भने यो ठ्याक्कै यो एक डाइरेक्सनमा मात्र फोर्स जान्छ, जुन भर्टिकल डाइरेक्सनमा जान्छ, हैन? त्यो तपाईँले थाहा होला। यसरी मैले फोर्स लगाएको छु भने, हैन, यदि मेरो हात यस्तो छ अनि मैले यसरी होरिजेन्टल फोर्स लगाएँ भने त यो होरिजेन्टल फोर्स भनेको मात्र यो होरिजेन्टल डाइरेक्सनमा जान्छ फोर्स, हैन? यो मार्करको कारणले गर्दा यसरी हातले जान खोज्छ, हैन? यदि यही मार्करलाई अब मैले इन्क्लाइन सर्फेसमा के लगाइदिएँ, फोर्स लगाइदिएँ। हेर्नु, मैले यसरी फोर्स लगाएको छु, यो भनेको तलतिर मेरो हातलाई तलतिर पनि धकेल्न खोज्छ अनि होरिजेन्टलतिर पनि धकेल्न खोज्छ। तपाईँ एकचोटि आफ्नो हातमा पनि उ गर्नु, तलतिर पनि जान्छ अनि होरिजेन्टल डाइरेक्सनमा पनि जान्छ। त यसबाट हामी के बुझ्यौँ कि कुनै पनि फोर्स यदि हामीले कुनै एङ्गलमा लगाएका छौँ भने त्यसको दुईटा डाइरेक्सनमा हाम्रो फोर्स के हुन जान्छ, ब्रेक हुन जान्छ। दुईटा डाइरेक्सनमा हाम्रो त्यो फोर्स काम हुन जान्छ, हैन? यदि हामी 2D फिगरमा हेरिरहेछौँ भने त यहाँ हेर्नुहोस्, त्यही हातको मैले अब इक्जाम्पल बोर्डमा गराउन गइरहेको छु। यो मेरो हात थियो, मैले यसरी फोर्स लगाएको थिएँ, हैन, जुन ए थिटा एङ्गलमा फोर्स लागेको थियो। अब तलतिर पनि जान्छ, के अरे होरिजेन्टल डाइरेक्सनमा पनि फोर्स जान्छ। त यही फोर्स हाम्रो कतिवटा कम्पोनेन्ट हुने भएको, टु कम्पोनेन्ट हुने भएको। अब यहाँ रेजोल्युसन कुरा आयो, हैन? त सबभन्दा पहिला हामी रेजोल्युसन के हो त्यो बुझ्नु पर्यो। यदि कुनै पनि एङ्गल हाम्रो यदि फोर्स यदि एङ्गलमा लागेको छ भने त केसँग एङ्गल बनाएको छ, यो जमिन छ भने होरिजेन्टलसँग बनाएको छ कि माथि भर्टिकलसँग बनाएको छ? यदि होरिजेन्टलसँग यो थिटा डिग्रीको एङ्गल बनाएको छ भने त यो होरिजेन्टल डाइरेक्सनमा जुन जान्छ नि फोर्स, रेजोल्युसन कम्पोनेन्ट हुन्छ नि, त्यो भनेको हामी के दिन्छौँ, यसरी यसलाई एफ कोस थिटा दिन्छौँ। त्यो एफ कोस थिटा हुन जान्छ, हैन? अनि यही फोर्स माथितिर गयो त यो हाम्रो एफ साइन थिटा हुन जान्छ। अब यो फोर्स भनेको यो डाइरेक्सनमा गएको छ भने यता फोर्स जाने भयो, यता फोर्स जाने भयो, हैन? अनि एक्सको यतातिर हामी पोजिटिभ लिन्छौँ, अनि यतातिर भएको भए हामीले के लिन्थ्यौँ, नेगेटिभ लिन्थ्यौँ, अनि यतातिर भएको भए हामीले के लिन्थ्यौँ, नेगेटिभ लिन्थ्यौँ। अन्त यो दुवै फोर्स के हुने भएको, पोजिटिभ हुने भएको, हैन? त हामीले होरिजेन्टल डाइरेक्सनमा जुन फोर्स लागेको छ त्यो हामीले एफ कोस थिटा लेख्ने भएको, अनि एफ why डाइरेक्सनमा भर्टिकली फोर्स लागेको छ भने यो हाम्रो यतातिर डाइरेक्सनमा छ, अनि एफ साइन थिटा भनेको माथितिर डाइरेक्सनमा भयो, हैन? हेर्नु, एङ्गलको कुरा केसँग एङ्गल बनाएको छ त्यसमा डिपेन्ड हुँदो रहेछ। अब यहाँ यस्तै फिगरमा हेर्नुहोस् तपाईँ, मैले यो गरेँ, हैन? अब फेरि त्यही फोर्स लागेको छ, तर भनेको हाम्रो अब यहाँ वाइ डाइरेक्सनमा यो के लगाएको छ, फोर्स एङ्गल बनाएको छ, हैन? तब यसलाई रेजोल्भ गर्नु पर्यो भने कसरी गर्नु त? त हेर्नु, पहिला सबभन्दा पहिला कुन फोर्स कुन एङ्गलसँग कुन एक्ससँग एङ्गल बनाएको छ त्यो सबभन्दा पहिला जानकारी राख्नु अति आवश्यक छ। त हाम्रो यहाँ वाइ डाइरेक्सनसँग वाइ एक्सिससँग हाम्रो एङ्गल बनाएको छ, हैन? तब यसलाई कम्पोनेन्ट त दुईवटा त फोर्स त पक्कै हुन्छ एङ्गलमा छ भने, त हाम्रो एउटा यता जाने भएको, अब एउटा हाम्रो यता जाने भएको, हैन? अब मेन काम भएको एफ त एफै नै हुन्छ। अब कोस अनि साइन केमा दिने त्यो मेन काम हुन्छ, हैन? त यो भर्टिकलसँग एङ्गल बनाएको छ, त जुनसँग एङ्गल बनाएको छ नि त्यो डाइरेक्सनमा यदि तपाईँले रेजोल्युसन गर्नु पर्यो भने त्यो भनेको कोस एङ्गल भएर लाग्छ। त यहाँ हाम्रो यहाँ आउन जान्छ एफ कोस थिटा यो, अनि यो एफ साइन थिटा। यहाँ हेर्नु, यो अलि यसमा डिफरेन्स छ। यहाँ एक्स एक्सिससँग एङ्गल बनाएको छ अनि एक्स डाइरेक्सनमा हामीले रेजोल्युसन गर्नु पर्यो भने हामीले कोस कम्पोनेन्ट ल्याएको छौँ, तर यहाँ भनेको हाम्रो वाइ एक्सिससँग एङ्गल बनाएको छ अनि हामीले एङ्गल यो डाइरेक्सनमा यदि हामीले कम्पोनेन्ट रेजोल्युसन गर्नु पर्यो भने एफ कोस थिटा लिन्छ, हैन? त्यो याद राख्नुहोस्। त यो यति भएको, हैन? अब जस्तै कुनै एउटा न्युमेरिकल लिनुहोस्, हैन? म एउटा सिम्पल न्युमेरिकल लिन्छु। यो हाम्रो 20 किलोन्युटनको 20 न्युटनको फोर्स लागेको छ, हैन? यो हाम्रो 30 डिग्रीको एङ्गल बनाएको छ। त यो होरिजेन्टल डाइरेक्सनमा कति फोर्स लाग्ने भयो, यसलाई हामीले रेजोल्युसन गर्दाखेरि अब यसरी हुन जाने भयो, हैन? त यो कति हुन जान्छ, 20 कोस 30 डिग्री, अनि यो सिमिलरली 20 साइन 30 डिग्री। त यो डाइरेक्सनमा हाम्रो 20 कोस 30 डिग्री अनि भर्टिकल डाइरेक्सनमा हाम्रो एफवाई तपाईँ लेख्न सक्नुहुन्छ 20 साइन 30 डिग्री। अनि एन्सर निकाल्नुहोस्, त्यही एन्सर आउन जान्छ हाम्रो, हैन। अब यसको हामीले यदि रिएक्सन निकाल्नु पर्यो भने त रिएक्सन तपाईँ के कसरी निकाल्नुहुन्छ? रुट अन्डर गर्नु अनि एफएक्स स्क्वायर गर्नु, एफवाई स्क्वायर गर्नु अनि मजाले निकाल्न सक्नुहुन्छ कि यसको रिजल्टेन्ट फोर्स कतिमा लाग्छ, त्यसको म्याग्निच्युड निकाल्नको लागि। यदि तपाईँ यो रिजल्टेन्ट फोर्स कति एङ्गलमा लागेको छ त्यो यदि निकाल्नु पर्यो भनेको त तपाईँ ठिटा यदि मैले अल्फा एङ्गल बनाएको छ एक्स एक्सिससँग त मैले टेन इन्भर्स भी के अरे एफवाई बाई एफएक्स लेखेर हामी यो एङ्गल कतिमा लागेको छ त्यो हामीले निकाल्न सक्छौँ, हैन। अब अझै एक दुईवटा अझै हामी प्र्याक्टिसमा हेरौँ, यो एप्लाईमा एप्लाई हुने खालको कन्सेप्ट म दिन गइरहेको छु, त्यो हेर्नुहोस्। फिगरमा तपाईँ हेर्नुहोस् मजाले, हैन। यो इन्क्लाइन सर्फेस छ, हैन। इन्क्लाइन सर्फेसमा यो हाम्रो 3, यसको डिस्टान्स 3 मानौँ, यसको हामीले मैले 4 मानेको छु, हैन। त यो अब हाइपोथेटिस ट्रायङ्गल अनुसार हाम्रो के हुन जान्छ डिस्टान्स हाम्रो यो 5 हुन जान्छ, हैन। अब यहाँ मानौ कुनै बडीमा मैले यहाँ यसरी फोर्स हाम्रो तानिरहेको छ, मैले पुस गरेको छु भनेर बुझेँ, हैन। अब यो त इन्क्लाइन सर्फेसमा यदि यहाँ एङ्गल बनाएको छ तब यसलाई के गर्नु पर्यो? यो त इन्क्लाइन जुन पनि फोर्स यदि इन्क्लाइनमा लागेको छ भने त्यसलाई हामी जसरी भए पनि त्यसलाई रेजोल्युसन गर्नै पर्छ, यो याद राख्नुहोस्, हैन। त यो फोर्स लाग्यो भने यति एङ्गलमा लागेको छ भने हामीले यसलाई कसरी रेजोल्युसन गर्ने त? त यहाँ हेर्नुहोस्, हैन। अब यो भनेको हाम्रो के हुने भएको, यो यतातिर हुने भएको अनि यो भनेको हाम्रो यतातिर हुने भएको। त यो डाइरेक्सनमा यो फोर्स मानौँ न यहीँ लागेको छ, एकछिनको लागि हामी एज्युम गर्न सक्छौँ, हैन। त यो फोर्स हाम्रो के हुन जान्छ, यो एङ्गलसँग बनाएको छ, यो सर्फेससँग बनाएको छ, त यो हाम्रो हुने भएको एफ एक्स अनि यो भनेको एफ वाई, हैन। त यो एफ एक्स भनेको हाम्रो एफ कोस थिटा हुने भएको अनि यो हाम्रो एफ साइन थिटा हुने भएको। त्यो त बुझ्नुभयो। अब यो सर्फेसमा हाम्रो फोर्स भनेको यसरी लागेको छ, हैन, त्यो फोर्स। अब यसलाई यो पनि त एङ्गलमा लागेको छ नि, यो सर्फेससँग पुरै त होरिजेन्टल अथवा भर्टिकल छैन, केही एङ्गलमा लागेको छ। त यसलाई कसरी रिजल्भ गर्ने त त्यो हेर्नुहोस्। त यहाँबाट मैले हेर्नु यो र दुवै जुन हामी रेजोल्युसन गर्छौँ नि एक्सिसमा त्यो एक आपसमा पर्पेन्डिकुलर हुनु पर्यो। त मानौ मैले यता फोर्स आएको छ भने एउटा फोर्स यतातिर आयो होला अनि एउटा फोर्स यतातिर आयो होला, मैले एज्युम गरेँ, हैन। अनि यो थिटा डिग्रीको एङ्गल बनाएको छ। अब यहाँ के हेर्नु पर्यो, यो एङ्गल यो थिटा डिग्री यहाँ बन्छ कि यहाँ बन्छ त्यो हामीले बुझ्नु पर्यो। एकदम लजिक कुरा छ। यहाँ हेर्नुहोस्, मैले यसलाई यहाँसम्म लम्ब्याएँ एकछिनको लागि, है, अनि योसँग मैले प्यारलल बनाएँ यहाँ, हैन। यो अब प्यारललोग्राम भयो। अब यो हाम्रो के हुन जान्छ, यहाँसँग 90 डिग्री, हैन। त यो हाम्रो 90 माइनस थिटा हुने भयो, हैन। अब यो र यो हाम्रो के हुन जान्छ, बराबर हुन जान्छ, 90 माइनस थिटा। अब यो र यो हाम्रो के छ, 90 डिग्रीको एङ्गलमा बनेछ, त 90बाट यति घटायो भने हाम्रो यो एङ्गल के हुन जान्छ, थिटा हुन जान्छ, याद राख्नुहोस्। त्यही भएर यो थिटा बराबर यो हुन जान्छ, हैन। त अब यो हाम्रो तलतिर आइरहेको छ, हैन। त यसलाई हामीले सिमिलरली यसलाई हामी यदि फोर्स एफ लागेको छ भने एफ कोस थिटा हुने भएको अनि यो हाम्रो एफ साइन थिटा हुने भएको, हैन। अब तपाईँ 11 12 पनि पढ्नु होला, यदि यहाँ हाम्रो फोर्स लागेको छ डब्लु न्युटनको फोर्स तल लागेको छ भने हामीले सिमिलरली यसलाई पनि हामीले यसरी नै के गर्छौँ, रिजोल्युसन गर्छौँ। त यो हाम्रो डब्लु कोस थिटा हुने भएको, यो हाम्रो डब्लु साइन थिटा हुने भएको, हैन। यहाँ थिटाको एङ्गल बन्छ, कसरी एङ्गल बन्छ त तपाईँले मजाले बुझ्नुभयो होला, हैन। अब एउटा क्वेसनमा जस्तै एउटा हाम्रो के छ, काठको बक्स होला, हैन, मैले मानेको एकछिनको लागि, अनि त्यहाँ विभिन्न प्रकारका फोर्सहरू लागेको छ। यहाँ 30 न्युटनको फोर्स लागेको छ 45 एङ्गलमा, यहाँ 20 को, यहाँ 40 को, यहाँ 100 को, यहाँ 50 को, हैन। अब भन्छ यसको हामीले एक्स डाइरेक्सनमा कति फोर्स लागेको छ, वाइ डाइरेक्सनमा कति फोर्स लागेको छ, अनि यसको रिजल्टेन्ट फोर्स कति लागेको छ त्यो भन्छ हामीलाई निकाल्नको लागि, हैन। एउटा क्वेसन छ मान्नु हेर्छौँ, हैन। र सबभन्दा पहिला जुन भर्टिकली अथवा होरिजेन्टल फोर्स लागेको छ त्यसलाई हामी त रिजल्भ गर्नै भएन, हैन। तर जुन एङ्गलमा लागेको छ नि त्यसलाई हामीले के गर्नु पर्यो, रिजल्भ गर्नु पर्यो। यहाँ हेर्नुहोस्, यो हाम्रो एक्स एक्सिससँग एङ्गल बनाएको छ भने हामीले यसलाई रेजोल्युसन गर्दाखेरि हाम्रो कता कता फोर्स जाने भयो, एउटा यता फोर्स जाने भयो, एउटा यता फोर्स जाने भयो, हैन। त कति कति फोर्स जाने भयो, त हाम्रो यहाँ 30 कोस यहाँ 45 डिग्री अनि माथि यहाँ 30 साइन 45 डिग्री। सिमिलरली अब यसलाई रेजोल्युसन गर्नु पर्यो, हैन। यो फोर्स कता आइरहेको छ, यता गइरहेको छ, हैन। त यता जानु फोर्स कता कता जान्छ, एउटा तल जान्छ, एउटा यता जान्छ, यहाँ हेर्नुहोस्, एउटा तल जान्छ, एउटा यता जान्छ, हैन। त यहाँ वाइ एक्सिससँग एङ्गल बनाएको छ, हैन। त्यही भएर वाइ एक्सिसमा हामीले रेजोल्युसन गर्दाखेरि हाम्रो यहाँ 100 कोस 30 डिग्री अनि यहाँ हाम्रो 100 साइन 30 डिग्री हुन जान्छ हैन। सिमिलरली अब यसलाई रिजल्टेसन गर्दाखेरि यो त माथि गइरहेको छैन, यो डाइरेक्सनमा भनेको यो माथि जान्छ, एउटा यता जान्छ, एउटा हाम्रो माथि जाने हुनु भएको, एउटा यता जाने हुनु। अब यो एक्स एक्सिसमा बनाएको छ, त्यही भएर 40 कोस 60 डिग्री अनि यो हाम्रो 40 साइन 60 डिग्री हैन। त यसले हामीले रिजल्टेसन गर्यो यसको लागि हैन। अब एक्चुअल कति टोटल फोर्स हाम्रो एक्स डाइरेक्सनमा लागिरहेको छ त horizontal force F X equal to, अब यो बडी भनेको हाम्रो पुरै इक्विलिब्रियम कन्डिसनमा छ के हामीले सधैँ बुझ्नुपर्छ हैन। त्यो इक्विलिब्रियम कन्डिसनको लागि टोटल समेसन एफएक्स र टोटल एफवाई भनेको जिरो नै हुन्छ हैन। त हाम्रो एफएक्स भनेको यहाँ के को हुन जान्छ, यहाँ हेर्नुहोस् 20 हुने भएको हैन। त्यसपछि हाम्रो यो फोर्स यता हुन जाने भएको 45 डिग्री। अब यो डाइरेक्सनमा भनेको नेगेटिभ डाइरेक्सनमा गइरहेको छ, त्यही भएर -40 कोस 60 डिग्री। यो पनि हाम्रो नेगेटिभ गइरहेको छ, त्यही भएर 100 साइन 30 डिग्री। अझै छ छैन, एउटा दुईटा तिनवटा चारवटा आयो हैन। अब यसको तपाईँ क्यालकुलेसन गर्नु, मैले क्यालकुलेसन गर्दाखेरि मेरो 28.78 आएको छ हैन। यो कुन डाइरेक्सनमा पोजिटिभ मानेका थियौँ हैन, त अहिले यतातिर डाइरेक्सनमा छैन। अब यसलाई हामीले के गर्नु पर्यो, यसलाई यदि पोजिटिभ तपाईँले बनाउनुहुन्छ भने 28.78 यो डाइरेक्सनमा हुन जान्छ हैन। न्युटनको फोर्स हाम्रो यो डाइरेक्सनमा लागिरहेको छ। त्यस्तै अब भर्टिकल फोर्स एफवाई भनेको माथितिर मैले पोजिटिभ यदि मानेको छु भने यहाँ हेर्नुहोस् तलतिर यो 50 न्युटनको फोर्स आएको छ, त्यही भएर 50 नेगेटिभ आयो। अब यो पोजिटिभ भयो 30 साइन 45 डिग्री। त्यस्तै यो फोर्स भनेको हाम्रो माथितिर गइरहेको छ साइन 60 डिग्री। अब यहाँ हेर्दाखेरि यो तलतिर आइरहेको छ, त्यही भएर माइनस साइन कोस 30 डिग्री हैन। यति हाम्रो आयो हैन। अब तपाईँले यसलाई क्यालकुलेसन गर्नुभयो भने हाम्रो फोर्स भनेको यति आउँदो रहेछ हैन, न्युटन फोर्स। अब त यो हाम्रो यो अपवर्डलाई हामीले पोजिटिभ मानेको छ, यो नेगेटिभ आइदियो हैन। त्यो भनेको कतातिर जान्छ, नेगेटिभ भनेको तलतिर जान्छ। 80 78 भनेको तलतिर डाइरेक्सन देखाउँछ, न्युटनको फोर्स तलतिर लागेको छ भनेर हामीले बुझ्यो हैन। यसरी हाम्रो होरिजेन्टल र भर्टिकल फोर्स आयो। अब यसको हामीले रिजल्टेन्ट निकाल्नु पर्यो। त रिजल्टेन्ट निकाल्नु के हुन्छ हाम्रो F X square plus F Y square हैन। त एक्स कति आएको छ हाम्रो यति 28.78 square plus 80.78 square हैन। यो त बुझ्नुभयो। अब यसलाई तपाईँले के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। त क्यालकुलेसन गर्दाखेरि 85.72 किलोन्युटनको फोर्स आएको छ हैन। अब यो कति एंगलमा त रिजल्टेन्ट फोर्स लागेको छ, टोटल भनेको यसको रिजल्टेन्ट फोर्स कति एंगलमा लागेको छ त्यो निकाल्नु पर्यो। त tan alpha equal to F Y by F X हुन्छ अनि alpha equal to tan inverse F Y by F X हुन्छ हैन। अनि एफवाई को भ्यालु राख्नु तपाईँ यहाँबाट, एफवाई भनेको हाम्रो के छ 80 78 डिभाइड बाई कति आउनु भएको 28.78 हैन। त यसको क्यालकुलेसन गर्नु तपाईँ टेन इन्भर्स राखेर हाम्रो भ्यालु भनेको 70.38 आयो हैन अल्फाको भ्यालु। त भनेको यो रिजल्टेन्ट फोर्स भनेको हाम्रो यति एंगलमा लाग्दो रहेछ यो बडीमा, यो टोटल होलको यति तपाईँ भ्यालु नै जुन क्यालकुलेसन गर्नु भने त यसको एउटै फोर्स भनेको यो यति म्याग्निच्युड लाग्दो रहेछ यति एंगलमा, त्यो भनेको यो कुराले जनाउँछ हैन। त मलाई लाग्छ यो रिजल्टेन्ट अफ the force भनेको तपाईँले मजाले बुझ्नुभयो होला। अर्को भिडियोमा म अर्कै कुरा लिएर आउँछु एप्लाइड सम्बन्धी नै। तबसम्मको लागि thank you for watching, bye bye.